नमस्कार। यहाँ चाहिँ नि कृषि अनुसन्धान निर्देशनालय मध्य प्रदेश परवानीपुरद्वारा हामीले चाहिँ नि अनुसन्धान, कृषिमा अनुसन्धान हुने कार्यहरू चाहिँ गरिरहेछौँ। विशेष गरी हामीले चारवटा चाहिँ इकाइहरू छन् यहाँ, जुनमा चाहिँ मत्स्य अनुसन्धान इकाइ, त्यस्तै चाहिँ नि हाम्रो बाली अनुसन्धान इकाइ र पशुपन्छी अनुसन्धान इकाइ हामीसँग छ र चौथोमा चाहिँ नि बागवानी अनुसन्धान इकाइ छ। यो चारवटा सेक्टरमा चाहिँ नि हामीले यहाँ कामहरू गरिरहेछौँ, जसको चाहिँ नि दुईवटा चाहिँ नि मेन लक्ष्य हो। एउटा नयाँ प्रविधि विकास गर्ने हो र अर्को चाहिँ नि नयाँ जात चाहिँ नि विकास गर्ने। जात विकास गर्नलाई हामीले यहाँ विभिन्न अनुसन्धान गरेर त्यसका ट्रायलहरू गरेर त्यो कोअर्डिनेसन जुन फिल्ड ट्रायल्सहरू आएको हुन्छ, बाहिरबाट जुन कमोडिटी प्रोग्रामका सिड्सहरू आएको हुन्छ, त्यसलाई हामीले यहाँ परीक्षण गर्छौँ। यो लोकेसनमा त्यसको पर्फर्मेन्स कस्तो छ, त्यो पर्फर्मेन्स डाटाहरू हामीले यहाँ लिइसकेपछि अनि नयाँ जात सिफारिसको लागि एउटा सहयोगीको रूपमा हामी कार्य गर्छौँ। र विभिन्न अनुसन्धान जति पनि यहाँ जस्तो चाहिँ यो मौसम परिवर्तन भइरहेछ त्यसको असर कस्तो छ हैन, माछाहरूमा चाहिँ नसल सुधार गर्ने कार्यक्रमहरू लिएर आएका छौँ। अहिले नयाँमा पङ्गास माछाको क्षेत्रमा हामी चाहिँ त्यहाँ काम गरिरहेछौँ। त्यस्तै चाहिँ नि म आइसकेपछि नयाँमा हामीले एउटा भैँसी, प्योर मुरा नसलको भैँसीहरू यहाँ लिएर आएका छौँ र बाख्रामा पनि हामीले चाहिँ नि यहाँ अनुसन्धान गरिरहेछौँ। विशेष गरी चाहिँ नि बोयर बाख्रामा हामीले यहाँ अनुसन्धान गरिरहेछौँ। म आइसकेपछि यो दुईवटा चाहिँ थपिएको हो। त्यसपछि चाहिँ नि बागवानीमा हामीले विशेष गरी यो कलमीहरू गरेर आँप, लिची, कटहर, अम्बा यिनीहरूको चाहिँ नि हामीले यो बेर्नाहरू उत्पादन गरिरहेछौँ। सँगसँगै विभिन्न चाहिँ नि तरकारीका जातहरू विकास गरिरहेछौँ। जस्तो चाहिँ नि परवानीपुर सेलेक्सन 1 PS1 चाहिँ नि जात यहीँबाट सिफारिस भएको हो, त्यो एकदमै फेमस भयो, यहाँ परवानीपुरबाटै हो। अहिले परवानीपुर PS2 हामी चाहिँ नि अन्तिम चरणमा छौँ, त्यसको लागि चाहिँ नि कार्यहरू भइरहेछ। त्यस्तै टमाटोको क्षेत्रमा विभिन्न चाहिँ नि बिउहरू यहाँ हामीले चाहिँ नि भिन्डीको बिउहरूदेखि रायोको बिउहरू विभिन्न चाहिँ नि बिउहरू पनि यहाँ उत्पादन गर्छौँ। र बालीमा हेर्ने भने हामी धान, गहुँ, मकै, दलहन, तेलहन सम्पूर्ण बालीहरूमा चाहिँ त्यसको विशेष गरी मूल बिउ हामी चाहिँ यहाँ उत्पादन गर्छौँ र केहीका चाहिँ नि हामीले चाहिँ नि प्रजनन बिउ पनि उत्पादन गर्छौँ। र त्यसपछि चाहिँ नि पन्छी अनुसन्धान इकाइ पहिला हाम्रो यहाँ थियो, अहिले चाहिँ राष्ट्रिय पन्छी अनुसन्धान इकाइ कार्यक्रम काठमाडौँबाट यहाँ सरेको छ। त्यो कार्यक्रमहरू त्यहाँ सञ्चालन भइरहेछ पन्छीको सन्दर्भमा। बाँकी हामीले चाहिँ नि जुन मैले अघि नै भने चारवटा अनुसन्धान इकाइहरूमा हामी चाहिँ काम गर्दै आइरहेका छौँ र हामीले चाहिँ नि यो यहाँ मध्य प्रदेशलाई चाहिएको चाहिँ नि बिउहरू प्रजननदेखि लिएर यो मूल बिउहरू हामीले चाहिँ नि विभिन्न जातका बिउहरूलाई यहाँ उत्पादन गरेर जो कृषक दाजुभाइले बीज वृद्धिका कार्यक्रम गर्नुहुन्छ प्रायःजसो सहकारीहरूसँग उहाँहरूलाई या बीज वृद्धि गर्ने चाहिँ किसानहरू या पनि यो कम्पनीहरू बीज वृद्धि गर्ने कम्पनीहरू उहाँहरूलाई चाहिँ हामीले मूल बिउहरू वितरण गर्छौँ। हामीले चाहिँ नि पालिका वाइजहरू वितरण गर्छौँ। यहाँ कस्तो छ भने हामी डेसिस भन्ने एउटा छ सफ्टवेयर, यो एसक्युसिसीले चाहिँ निर्धारण गरेको, त्यो डेसिसमा हामी इन्ट्री गर्छौँ र त्यो डेसिस बमोजिम उहाँहरूले चाहिँ विभिन्न जो बीज वृद्धि कार्यक्रम गर्नुहुन्छ देशभरिका या मध्य प्रदेश उहाँहरूले चाहिँ नि यहाँबाट लिएर जानुहुन्छ। अर्को के छ भने पालिकाको कार्यक्रम छुट्टै छ। पालिका चाहिँ नि आफैमा एउटा सरकार हो, स्थानीय सरकार, उहाँहरूले आफ्नो कार्यक्रम आफै निर्धारण गर्नुहुन्छ। हामीहरूसँग चाहिँ मूल बिउ उहाँहरूले मागेमा हामी मूल बिउहरू उपलब्ध गराउँछौँ उहाँहरूलाई। जस्तो अस्ति नै हामीले पटेवा सुगौलीलाई चाहिँ मूल बिउ यहाँबाट उपलब्ध गरायौँ। त्यस्तै जगन्नाथपुर गाउँपालिका विभिन्नलाई, बाह्रमा बाह्रगढी विभिन्न चाहिँ नि पालिकाहरू, इभन हामीसँग पुरै मध्य प्रदेशका अन्य विभिन्न पालिकाहरू चाहिँ नि समन्वय गरेर पत्र लिएर हामी बीज वृद्धि कार्यक्रमलाई गर्न लागेका छौँ, त्यसको लागि चाहिँ मूल बिउ उपलब्ध गरिदिनु भनेपछि आइसकेपछि हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। राम्रो कुरा यहाँ उठाउनु भयो। हामीले सुरुदेखि नै निरुत्साहित गरिरहेको छौँ सोना मछली बाली धानलाई चाहिँ नलगाउँ भनेर हामीले जनचेतनाको रूपमा किसान दाजुभाइलाई पनि सम्झाउँदै आइरहेका छौँ। विभिन्न ठाउँमा हामी कार्यक्रम पनि गर्छौँ, जस्तो चाहिँ आउटरिच बायो अनुसन्धान स्थलहरूमा पनि हामी त्यहीँ सोना मछली गरेका र हाम्रो बीज बिउ चाहिँ गरेकामा हामी डेमोन्स्ट्रेसन पनि गरेका छौँ। त्यो भन्दा भन्दा पनि अब किसान दाजुभाइहरूले उताबाट भारतबाट या अन्य कुनै ठाउँबाट चाहिँ उहाँहरूले ल्याएर त्यो इलिगल हो, लिगल होइन। त्यो यहाँ चाहिँ नि पञ्जीकृत भएको जात होइन, रिलिज भएको जात होइन त्यो सोना मछली, त्यो जातहरू उहाँहरूले लगाइराख्नु भएको छ। त्यसकै विकल्पमा हामीले राष्ट्रिय चाहिँ नि धान बाली अनुसन्धान कार्यक्रम हर्दिनाथ बननियामा छ, चाहिँ नि हामीले स्वर्ण सब एक सम्बा मसुली धानहरू चाहिँ निकालेको हो।
तर कस्तो छ भने उहाँले रातो त्यो कलर चाहिँ नि मन पर्यो, यो चाहिँ नि अलि त्यसभन्दा फेड छ, अलि सेतो जस्तो छ, त्यस कारणले किसानहरूले त्यही चाहिँ नि रुचाएको। तर ब्लास्टको अघि नै कुरा गर्नुभयो भने हाम्रोमा जुन चाहिँ नि हामीले रिलिज गरेका छौँ त्यसमा ब्लास्ट छैन, त्यो चाहिँ नि रेसिस्टेन्ट छ। तर जुन सोना मसलीमा छ ब्लास्ट निकै देखिएको छ। यसभन्दा गत हामीले यो खडेरी पनि भयो, त्यसमा विभिन्न चाहिँ सुक्खा क्षेत्र घोषणा भयो, हामी धेरै फिल्डहरू अवलोकन गऱ्यौँ। त्यहाँ किसान दाजुभाइहरूले जहाँ सोना मसली लगाउनु भएको थियो त्यहाँ एकदम ब्लास्ट रोगले सताएर पछि उहाँहरू अब हामी कहिले पनि यो लगाउँदैनौँ भनेर चेत पनि धेरै ठाउँमा भयो। त्यस कारणले अब मलाई लाग्छ कि यो चेतनाको कमी छ र विशेष गरी स्थानीय सरकारले जुन घर घरमा चाहिँ जहाँ उहाँहरूको विशेष गरी कृषिका कार्यक्रमहरू चलिरहेछ हरेक स्थानीय उसमा पालिकाहरूमा, उहाँहरूले यसलाई किसानहरूले चेतनाको लागि अलिक काम गर्नु पर्यो र उहाँहरूले चाहिँ नि किसान दाजुभाइलाई अब यो नलगाउनुहोस्, यसलाई निरुत्साहित गर्नुहोस्, यसमा ब्लास्ट रोग छ भनेर सम्झाउनु पर्यो जस्तो मलाई लाग्छ। हामीले बिउ कस्तो छ भने हाम्रो एउटा लक्ष्य हुन्छ बिउ उत्पादन गर्ने, त्यो लक्ष्य बमोजिम हामीले बिउ उत्पादन गर्छौँ। र बिउ अघि नै मैले भने एसक्युसिसीमा डेसिस भन्ने एउटा सफ्टवेयरमा हामीले इन्ट्री गरेर राख्छौँ। जस्तो हाम्रो धान जस्तो हर्दिनाथ 1, हर्दिनाथ 6, चैते 5 होइन, स्वर्ण सब 1, सम्भा मसुली, सावित्री, विभिन्न चाहिँ नि जातहरू छन् हाम्रा होइन। हामी चाहिँ नि रामधान यी सबै जातहरूले त्यहाँ राख्छौँ र त्यसपछि पनि हामीले विभिन्न पालिकाहरूसँग आफैले पनि कोअर्डिनेसन गर्छौँ कि हजुरहरूले मूल बिउ उत्पादन गर्नु। अहिले बिउको सबभन्दा कस्तो छ भने किसानलाई चाहिएको उन्नत बिउ हो, उन्नत होइन, उहाँहरूले चाहिँ हामीले उत्पादन गर्ने मूल बिउ हो।
उन्नत जात,
अब किसान दाजुभाइले एक एक बोरा यहाँ लगेर चाहे 5 किलो 10 किलो लगेर त्यो खयानमा गएपछि बिउ बाँसिने हो। बिउदेखि बिउ बनाएपछि पो त्यहाँ चाहिँ मल्टिप्लिकेसन हुन्छ। भोलि चाहिँ त्यही अनि हामीले के गरेका छौँ हरेक पालिकाहरूलाई कोअर्डिनेसन गरेर तपाईँहरू चाहिँ हामीसँग मूल बिउ लिनुहोस् र बीज वृद्धि कार्यक्रम अन्तर्गतमा हरेक वाडामा हरेक चाहिँ नि आफ्ना क्षेत्रहरूमा बीज वृद्धि गराउनुहोस् र त्यो बिउ तपाईँहरूले फेरि लिएर किसान दाजुभाइलाई वितरण गर्नुहोस्। त्यस्तो कार्यक्रम भएपछि हाम्रो मूल बिउ पनि जाने भयो सही ठाउँमा र त्यसपछि त्यहाँका किसान स्थानीय किसानहरूले पनि उन्नत बिउ पाउने भयो र जसले त्यहाँ बीज वृद्धि कार्यक्रम पनि गर्छ उसलाई पनि प्रोत्साहन हुने भयो। यस्ता चाहिँ कार्यक्रमहरू हामी लिएर जाउँ। यो गर्दाखेरि एकदमै राम्रो हुन्छ, बिउको चाहिँ कमी हुँदैन। र जुन अहिले भारतबाट उहाँहरू बिउ लिइराख्नु भएको छ चोरी पठारी विभिन्न चाहिँ इलिगल माध्यमले, त्यसमा पनि कमी हुन्छ, त्यो पनि हुँदैन। बिउ आफै जब चाहिँ हरेक पालिकाले दिन थाल्छ किसान दाजुभाइहरूलाई, त्यसमा पनि पालिकाले अनुदानित बिउ दिन थाल्यो भने किसान दाजुभाइहरूलाई चाहिँ नि हर्षित साथ उहाँहरूलाई चाहिँ लाभ पनि हुन्छ। त्यो बिउ लिएर उहाँहरूले अगाडि बढाउनुहुन्छ, खेती गर्नुहुन्छ। त्यसरी कार्यक्रम हामीले जोड्नुपर्छ। त्यो मूल बिउलाई किसान दाजुभाइले लगेर खयानमा लगिसकेपछि त्यो बिउ मास्ने हो, त्यसलाई त्यो बिउदेखि बिउ बनाउने हो नि। त्यस कारणले हामीले पालिकामा के बनाएको छ भने बीज वृद्धि कार्यक्रम पालिका वाइज गराउनुहोस्। तपाईँहरू हरेक वाडामा बीज वृद्धि काम गराउनुहोस्, त्यो किसानलाई फेसिलिटेट गर्नुहोस्, अनुदान दिनुहोस्, तपाईँहरूले उहाँहरूलाई मल दिनुहोस्, उहाँहरूलाई बोरिङको व्यवस्था गरिदिनुहोस्, उहाँहरूलाई चाहिँ त्यो भगारीहरू राम्रो चाहिँ स्टोरेजको व्यवस्थापन गरिदिनुहोस्, तपाईँहरूले चाहिँ त्यहाँ उपकरणहरू यन्त्रहरू दिनुहोस् उहाँहरूलाई। यी सबै फेसिलिटेट पालिकाले गरिदियो भने हाम्रो बिउ त्यो जुन चाहिँ बीज वृद्धि गरिराख्नु भएको छ किसान, उहाँले लानुहुन्छ, उहाँले त्यसलाई धेरै क्षेत्रफलमा बीज वृद्धि कार्यक्रम गर्नुहुन्छ अनि मूल बिउ पछि उन्नत बिउ बन्ने हो। त्यो उन्नत बिउलाई फेरि पालिकाले चाहिँ लिइकन त्यही किसानबाट लिएर अनि आफ्नो वाडा वाडामा चाहिँ त्यो बिउहरू वितरण गरेपछि अनुदानित गरेर बिउ वितरण गर्दाखेरि कहिले बिउको समस्या हुँदैन र एउटा इन्डिभिजुअल किसान हामी कहाँ आउने होइन, हामीले एक बोरा 10 किलो 5 किलो दिने होइन, हामीले थोकमा बिउ दिने हो र मूल बिउ दिइसकेपछि त्यो उन्नत बिउ चाहिँ दिने हो। त्यसरी तर पनि मैले एउटा फेसिलिटेट के गरेको छु भने यहाँ किसान दाजुभाइ जुन पनि आउनु परेको छ, चाहे 5 किलो लिन, चाहे 10 किलो, चाहे एक बोरा, उहाँहरूले चाहिँ निराश गरेको छैन, उहाँहरूलाई मैले बिउ दिइरहेको छु। उहाँहरूको एउटै एक्सपिरियन्स के छ भने परवानीपुरमा एकदमै गुणस्तरीय बिउ पाउँछ, त्यो दिमागमा बसेको छ। त्यस कारणले त्यो ब्रान्डलाई काम गर्नलाई पनि मैले ठिक छ यो मूल बिउ भए तापनि किसान दाजुभाइहरूको चाहिँ मन मस्तिष्कमा बसेको छ होइन, मलाई कृषि अनुसन्धान निर्देशनालय परवानीपुरको बिउ चाहियो, मलाई चाहिँ विश्वस्त म यसैको छु भने हामी दिइरहेछौँ। हामीले कसैले निराश गरेको छैन, सबैले एभाइलेबल चाहिँ नि गराइरहेको छ, दिइरहेको छ। यहाँ माछाको कस्तो छ भने हामीले विभिन्न माछाका जातहरूको हामीले भुरा उत्पादन यहाँ गरिरहेका छौँ, भुरा उत्पादन कार्यक्रम भइरहेको छ। नयाँमा हामीले एउटा पङ्गास माछाको पनि हामीले भुरा उत्पादन कार्यक्रमहरू लिएर आएको छौँ। र हामीसँग के छ भने अहिले अलि म्यान पावरको समस्या छ।
अब यहीँ म भन्दाखेरि तपाईँले 76 जनाको दरबन्दी हो, तर अहिले हामी जम्मा चाहिँ नि 20 जनामा यो चाहिँ नि कार्यक्रमहरू गरिरहेछौँ। त्यसमा पनि जति कार्यक्रमहरू छ हामीले सबै गरिरहेछौँ र किसान दाजुभाइहरूलाई चाहिँ नि जति प्रविधि चाहियो, जति उहाँहरूलाई चाहिँ जस्तो अब माछाको लागि पनि धेरै ठाउँबाट सिफारिस आउँछ, हामीले चाहिँ नि होइन त्यहाँबाट चाहिँ नि माछाको भुराहरू दिनु पर्यो, किनभने परवानीपुरमा विश्वास छ। म उहाँहरूलाई के भन्छ, हाम्रो क्यापेसिटी अनुसार हामीले धेरै फुलफिल गर्न सक्दैनौँ, तर चाहिँ नि होइन प्योर नसल भएका हामीले केही चाहिँ तपाईँहरूलाई दिन सक्छौँ भनेर सबैमा रोहुमा होइन हामीले चाहिँ नि यो कमन कार्पहरू भयो, त्यसपछि चाहिँ नि यो पङ्गासको भयो, त्यस्तै चाहिँ नि हामीले अन्य यो तपाईँको सिल्भर कार्पहरूको भयो, त्यस्तै चाहिँ नि ग्रासमा भयो, यी सबैको चाहिँ भुराहरू हामी दिइरहेका छौँ। र हाम्रो लक्ष्यभन्दा पनि हामीले 1.5 गुणा बढी उत्पादन गरेर दिएका छौँ। कस्तो हुन्छ भने माछा उत्पादनको साइकल छ एउटा, तपाईँले अवगत गराइदिउँ, एउटा भुरा एकचोटिमा मात्र हुन्छ उत्पादन। हामीले सबै ब्लकलाई साइमल्टेनियसली युज गर्दैनौँ, एउटा ब्लकलाई एकचोटि गर्छौँ। त्यसमा जस्तो चाहिँ एउटामा खालि रोहुको भइरहेछ भने त्यो रोहु मात्र हुन्छ त्यहाँ, अन्यको हुँदैन, अन्य हामी बन्द गरेर राख्छौँ। जब रोहुको समाप्त भइसकेपछि मात्र अर्को चाहिँ भुरा उत्पादनमा जान्छौँ र होल्डिङ पिरियड पनि हुन्छ त्यसको लागि, त्यो दिन केही दिन चाहिँ त्यसलाई बन्द गरेर राख्छौँ ताकि त्यहाँ चाहिँ नि त्यो प्युरिटी चाहिँ नि मेन्टेन होस्, त्यहाँ चाहिँ नि अरू चाहिँ नि त्यहाँ मिक्स नहोस्, त्यस्ता पनि हामी गर्छौँ। र यहाँको चाहिँ एकजना हाम्रो प्राविधिक हुनुहुन्छ शिवनारायण मेहताज्यू, सबैभन्दा बेस्ट प्राविधिक। उहाँ एक्लै भए तापनि पुरै माछा युनिटलाई राम्रोसँग ह्यान्डल गरेर जानुभएको छ र उहाँलाई हामीले एकदम प्रशंसा पनि गरिरहेछौँ। खास गरी त्यहाँ चाहिँ माछामा चाहिने 9 जना मान्छे छ अहिले, तर मैले एकजना चाहिँ त्यहाँबाट मान्छे प्राविधिक मान्छेले काम गरेँ। यहाँ हाम्रो फर्म छ, विभिन्न फर्महरू, किसानहरूले पनि आफ्नो आफ्नो फर्म खोल्नु भएको छ। अब यहाँ कोही पनि किसानले तपाईँ यो भनिदिनुहोस् कि यहाँ आउँदाखेरि उसले मागेको हामीले उपलब्ध गराएको छैन, एउटा पनि तपाईँले त्यस्तो भेट्नु हुँदैन। यहाँ जतिजना आउनुभएको छ, हुनसक्छ 2-4 दिन ढिलो हुनसक्छ, किनभने मागलाई हामीले त्यति चाहिँ नि फेसिलिटेट हामीसँग छैन, त्यति प्राविधिक छैन कि हामी सबै कुरा इमिडिएट एभाइलेबल गर्न सक्छौँ। तर उहाँहरूलाई मागे अनुसारको सबैले चाहिँ डिमान्ड, हामीले डिमान्ड अनुसारको सप्लाई गरेका छौँ, फुलफिल भएका छन्। यहाँ यस्ता किसानहरू छन् जुन चाहिँ अरू ठाउँबाट लिँदै लिँदैन, बरु भन्छ कि म एक महिना रुकेर बस्छु, तर यहीँ परवानीपुरबाटै मलाई चाहिँ माछाको भुरा चाहियो भनेर धेरै किसान दाजुभाइले त्यसरी हामीसँग प्रेसर पनि गर्न लाउनुहुन्छ, अरू ठाउँबाट पनि भन्न लाउनुहुन्छ, मलाई जसरी पनि त्यहाँबाट भुरा उत्पादन गराइ के अरे दिलाउनलाई दिनु पर्यो। म उहाँहरूलाई भन्छु अरू पनि ठाउँहरू छन्, यहाँ प्राइभेट नर्सरीहरू पनि छ, प्राइभेट फर्म पनि छ, यहीँ हेटौडामा छ माछाको त्यत्रो, त्यहाँबाट पनि लिँदा भइहाल्यो। उहाँहरू होइन, हामी सुरुदेखि नै लिँदै आएका छौँ। यसको सबभन्दा विशेषता कस्तो छ भने 1 लाख चाहिँ यहाँबाट तपाईँले भुरा लगायो भने कमसे कम तपाईँको चाहिँ 60,000 चाहिँ त्यहाँ बच्छ, ऊ चाहिँ वृद्धिमा जान्छ। र अरू ठाउँबाट 1 लाख लिएर जाँदाखेरि मुस्किलले 20,000, 15,000देखि 20,000 चाहिँ सर्भाइभ हुन्छ र अगाडि बढ्छ भन्ने उहाँहरूको दिमागमा छ। त्यसै कारणले होइन हामीलाई अलि ढिलो भए पनि इभन हामीसँग अलि महँगो पर्छ यहाँ अरू ठाउँको तुलनामा, तर पनि परवानीपुरबाटै लिनुहुन्छ। छनौट गर्ने जो किसान आए पनि हामीले दिने हो। यहाँ त्यस्तो कसैलाई पनि हामीले बायस गरेको छैन, यहाँ न नम्बरिङ गरेको छ न केही छ। जो सेवाग्राही आउनुभयो, जो किसान आउनुभयो, उहाँलाई हामीले दिने हो। यो बागवानी हेर्नु, यो तपाईँहरूलाई यो बुझ्नुपर्छ कि नेपालको सबभन्दा पुरानो कृषि फार्म यही हो। 2004 सालमा स्थापना भयो, अहिले चाहिँ नि 2083 भइरहेछ। भन्दाखेरि हामीले कति वर्ष भयो भनेर हामीले अनुमानित गर्न सक्छौँ। यहाँ चाहिँ प्रजातन्त्रभन्दा पनि पहिला यो राणा शासनकै समयदेखि 2007 पछि यो यता चाहिँ यति लामो इतिहासमा यो कुनै पनि आँपको बगैँचा या लिचीको बगैँचाको एउटा सेल्फ लाइफ हुन्छ सबैको, 50 वर्षदेखि 60 वर्षसम्म त्यहाँबाट हामी गर्छौँ। यसको चाहिँ नि त्यहाँभन्दा पनि पुरानो भइसक्यो र अहिले धेरै चाहिँ नि रुखहरू आफै चाहिँ नि पुरानो भएर सबैको सेल्फ लाइफ हुन्छ, पुरानो भएर केही सुकेको अवस्था छ, केही चाहिँ नि दुई चारवटा ढलेको पनि छ, यहाँ ढलेको पनि अवस्था छ। हामीले त्यसको विकल्पमा गत वर्षदेखि चाहिँ नयाँ प्लान्टेसन गरिरहेका छौँ। हामीले एउटा अमरपालीको ब्लकै बनाएका छौँ, जहाँ खाली जमिनहरू थियो त्यसको युटिलाइज कहिले भइरहेको थिएन भने गत वर्षदेखि तपाईँहरूलाई म हेराउन सक्छु, त्यहाँ हामीले चाहिँ नि 200 नयाँ चाहिँ नि अमरपालीको बोटहरू ल्याएर त्यहाँ लगाइरहेको छौँ रिप्लेसमेन्टको लागि। यता चाहिँ नि पुरानो सुक्दै जान्छ भने नयाँ चाहिँ नि आउनु पर्यो भनेर हामीले गरिरहेछौँ। गत सालदेखि यो कार्यक्रम लिएर आएका छौँ। विशेष गरी हामी धेरै ठुलो प्लान्ट लगाइरहेछौँ जसको मिडियम हाइट होस्, अमरपालीलाई हामीले चाहिँ अहिले फोकस गरेका छौँ। र यो जुन ढलेका छन् या हावाहुरी अस्ति नै आएर चाहिँ ठुलो हावाहुरी आएर ढलेको छ, यसको प्रक्रिया छ, त्यसलाई चाहिँ नि हामीले यो वनसँग कोअर्डिनेसन गरेर त्यसको निलामको प्रक्रियामा जाने या जुन चाहिँ बुढो भइसक्यो त्यसलाई काट्नलाई पनि सबै चाहिँ नि प्रोसेसमा वनसँग सहकार्य गरेर जानुपर्ने भएकोले त्यो सहकार्यको लागि पनि हामीले प्रोसेस बढाइसकेका छौँ। अस्ति न सिमरा यो डिभिजन वन कार्यालयबाट पनि साथीहरू आएर 15-20 वटा रुखमा टाँचा लाएर उहाँहरू गइसक्नु भएको छ, जुनलाई चाहिँ नि काटेर प्रोसेस गर्ने निलामको प्रोसेसमा जाने त्यो पनि हामी हटाइरहेछौँ। सँगसँगै पुरानोलाई व्यवस्थापन गर्ने र नयाँ चाहिँ नि त्यहाँ त्यो ठाउँमा चाहिँ लाउने त्यो रणनीति बनाएर अहिले लिमिटेड ठाउँ छ। अब यो जहाँ जहाँबाट हामीले काटेर हटाइसकेपछि त्यो ठाउँमा रिप्लेस गर्दाखेरि त्यही जहाँ मैले चाहिँ नि बम्बे ग्रिन भयो, सबुजा भयो, यदि त्यसलाई हटायो पुरानोलाई पनि त्यो ठाउँमा फेरि त्यसलाई रिप्लेस गर्ने। कर्मीहरू हामीसँग प्राविधिक अघि नै मैले भने प्राविधिक ज्यूहरू धेरै हुनुहुन्थ्यो, मैले अघि नै भने 76 जनाको दरबन्दी छ। अहिले चाहिँ जम्मा हामी त्यहाँ एकदमै अहिले 18 देखि 20 जनाको अवस्थामा छौँ। हामीसँग एउटा चाहिँ नि प्राविधिक अधिकृत मात्र हुनुहुन्छ त्यहाँ, र त्यसपछि कार्यालय त्यहाँका सहयोगी प्राविधिक सहयोगीहरू छन् 3 जना, त्यतिजना मात्र मसँग छ। जबकि त्यही बागवानी पहिला 18 जनासम्म बस्नुहुन्थ्यो। त्यस कारणले त्यो चाहिँ नि अलिकति र हामी यसको दरबन्दीहरू भर्खरै लोकसेवा आयोगले चाहिँ नि अगाडि प्रक्रिया बढाएको छ र पदपूर्ति भइरहेछ। आज पनि पदपूर्तिलाई केही इन्टरभ्यूहरू अगाडि प्रोसेस बढिरहेको छ र मलाई लाग्छ आउने दिनमा त्यो समस्यालाई समाधान हुन्छ। र अहिलेको पनि सरकारले एकदमै फर्स्ट प्रायोरिटी भनेको जहाँ रिक्त छ दरबन्दी त्यसलाई फुलफिल गर्ने हो र त्यसपछि अनुसन्धानलाई पनि जोड दिनुभएको छ। अहिलेको कृषि मन्त्री माननीय गीता चौधरीजीले पनि होइन अनुसन्धान नगरिकन त विकास गर्ने कल्पना गर्न सकिँदैन, त्यस कारणले सरकारको पनि जोड अनुसन्धानतर्फ अहिले एकदमै देखिरहेको छौँ। र त्यस कारण अलिक वैज्ञानिकहरूलाई मनोबल पनि बढाउनुपर्छ। वैज्ञानिक भनेको त वैज्ञानिक सबैभन्दा मर्यादित र प्रतिष्ठित चाहिँ नि संस्था हो, जसले चाहिँ अनुसन्धान गरेर नयाँ कुराहरू विकास गर्छ। त्यसलाई सरकारले पनि एकदम पोजिटिभ लिनुभएको छ र आउने दिनमा मलाई लाग्छ जुन अहिले दरबन्दीले गर्दाखेरि प्राविधिक चाहिँ एकदम कमी भएकोले त्यो फुलफिल हुन्छ र यसलाई चाहिँ नि हामीले एक्सिलेन्स सेन्टर बनाउनु, मेरो सपना चाहिँ नि यो परवानीपुरलाई the excellence centre in agriculture बनाउने हो रिसर्चको सन्दर्भमा। त्यो कामको लागि म अगाडि बढिरहेको छु र नयाँ कुराहरू म आइसकेपछि भैँसीको अनुसन्धान इकाइ, बाख्रा अनुसन्धान इकाइ थपेको, यता पशुपन्छीको क्षेत्रमा पनि माछाको क्षेत्रमा चाहिँ पङ्गासको ब्रिडिङ यहाँ गरेको, जबकि पङ्गासको ठुलो सम्भावना छ यहाँ। र अब हामी चाहिँ बारा जिल्लाले सुपर जोन अहिले हामीले माछाको सन्दर्भमा राखेका छौँ र अहिले नेपालले आत्मनिर्भर माछाको क्षेत्रमा बनाउनु छ भने हामीले त्यो पङ्गासमा काम गर्नै पर्छ जस्तो मलाई लाग्छ, जसले छिटो ब्रिडिङ गर्न सक्छ र धेरै महँगो पनि पर्दैन र विशेष गरी धेरै मान्छेले त्यसलाई खाने पनि मन पराउनुहुन्छ। र यो जति पनि पहिला आन्ध्र प्रदेशदेखि इन्डियादेखि माछाहरू आउँथ्यो त्यसलाई पनि रोक्नलाई यसले चाहिँ ठुलो भूमिका निर्वाह गर्छ। हामीसँग यहाँ हुने भनेको हामीले बम्बे ग्रिन, त्यसपछि चाहिँ नि तपाईँको मालदा, यो दशहरी होइन, यहाँ चाहिँ हामीले चाहिँ कलमीहरू गरिरहेछौँ, अमरपाली, यिनीहरूको चाहिँ नि हामी कलमीहरू गरिरहेछौँ। हामी आउने दिनमा हजुरले भनेको कुरा त्यसलाई पनि एड्रेस गर्छौँ। त्यो कुरा एकदमै राम्रो हो र त्यसको हाई डिमान्ड पनि छ र त्यसको अहिले हेर्ने हो भने एकदम मका पनि त्यसलाई धेरै किसान दाजुभाइले चासो पनि राख्नुभएको छ। आउने दिनमा हजुरहरूले यसलाई पनि कलमी गराउनु पर्यो भनेर आउने दिनमा म त्यसमा त्यो क्षेत्रमा चाहिँ काम कार्यक्रममा आउँदाखेरि यसलाई चाहिँ नि एउटा अनुशासनको रूपमा मैले चाहिँ नि सुशासन मेन्टेन गर्नलाई सबभन्दा अगाडि एउटा काम गरेँ र मसँग लिमिटेड चाहिँ नि साधन, पहिलाको चाहिँ नि अब जुन निर्देशकज्यूहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ नि मिनिमममा 45 जना 50 जना मान्छे थियो मिनिमममा। तर म हुँदाखेरि मेरो च्यालेन्ज बढ्यो कि मसँग चाहिँ नि जनसङ्ख्या भनेको म्याक्सिमम् चाहिँ नि 18 देखि 20 जना भयो। तर म त्यही लिमिटेड जनसङ्ख्या, लिमिटेड प्राविधिक शक्तिलाई पनि लिएर मैले लिडरसिप गरेर उहाँहरूलाई पुरै कार्यक्रमहरू जति पनि अनुसन्धान इकाइ छ सबैलाई सञ्चालन गरेका छौँ। यहाँ चाहिँ 12 वटा हामीले चाहिँ अनुसन्धानका चाहिँ रिसर्चहरू गरिरहेछौँ, त्यो सबै सफलपूर्वक चाहिँ चलेको छ। दोस्रो मैले नयाँमा थपेको आफूबाट होइन मैले भने राष्ट्रिय चाहिँ नि हामीले भैँसी अनुसन्धान कार्यक्रम तराराबाट ल्याएर मधेस प्रदेशमा भैँसीको ठुलो सम्भावना छ र दुधको क्षेत्रमा काम गर्ने भने भैँसी सबभन्दा बेस्ट हो मधेस प्रदेशको लागि भनेर मैले मुरा भैँसीको प्योर नसललाई यहाँ चाहिँ नि ब्रिडिङ गराउनलाई यहाँ लिएर आएको छु र अहिले चाहिँ नि त्यो एउटा नयाँ आफूले चाहिँ नि थपे, गर्व पनि छ मलाई यसमा। र अर्को चाहिँ नि बोयर बाख्राले पनि मैले राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरबाट मैले चाहिँ नि त्यहाँबाट लिएर यहाँ चाहिँ लिएर आएको छु। त्यसको नसल सुधार कार्यक्रम र तराई बाख्रासँग उसको क्रस गराएर त्यसलाई कसरी इम्प्याक्ट पर्दो रहेछ त्यो स्टडीहरू मैले चाहिँ यहाँ गराइरहेको छु। त्यसमा मलाई एकदम लाग्छ। त्यसपछि यो बाटो हजुर हेर्नुहुन्थ्यो, यो चाहिँ नि पुरै सार्वजनिक बाटो थियो। यो बाटो उहाँ यहीँ सर यहीँको हुनुहुन्छ लोकल। त्यो बाटोलाई मैले वैकल्पिक रूपमा त्यहाँ चाहिँ नि तपाईँ पिपल बोर्डदेखि लिएर यो पछाडिसम्मको त्यो 20 फिटको चाहिँ ढलान गरेर बाटो ल्याएँ, जुन सर्वसाधारण यहाँका स्थानीयहरूलाई हिन्डोल गर्नलाई त्यो सजिलो भयो र यो चाहिँ निदान यो कार्यालयको लागि चाहिँ नि यो बाटो प्रयोग हुने भयो, जुनमा चाहिँ नि अन्य बाहिर चाहिँ हस्तक्षेप नभएपछि यहाँका रिसर्चहरू चाहिँ नि राम्रो भएको छ। यहाँ कुनै पनि प्रकारको चाहिँ नि समस्याहरू त्यस्तो भएको छैन। र त्यसपछि पनि मैले चाहिँ यहाँ सहकार्य गरेर एउटा बस लिएर आएको छु इन्डियन एम्बेसीबाट, तपाईँले हेर्नुभयो होला, किसानलाई र यहाँको प्रविधिक राखेर डोर टु डोर म भिजिट गराइरहेको छु हरेक पालिका पालिकामा। अस्ति भर्खर हामी चाहिँ नि शुक्रबार सप्तरी गएर त्यहाँ सुरङ्गा नगरपालिकामा गएर त्यहाँ वार्ड नम्बर 5, 3 र 4 मा हामीले भ्रमण गराएर लिएर किसान प्राविधिकलाई जोइन्ट भन्छ, त्यहाँ चाहिँ नि हाम्रो नाग प्रविधिक आउँछ। त्यस कारण त्यो चाहिँ नि मैले सहकार्य गरेर महावाणिज्य दूतबाट एउटा बस यहाँ लिएर आएँ आफ्नो कार्यकालमा। प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सहकार्य गरेर यहाँ मैले ट्र्याक्टर र धेरै कृषि उपकरणहरू लिएर आएँ त्यो कार्यालयबाट, जबकि हामी सँगै सरकारमा छौँ, प्रदेश सरकारबाट कोअर्डिनेसन गरेर ल्याएँ। यस्तै विभिन्न पालिकाहरूसँग कोअर्डिनेसन गरेर पनि यहाँ सामग्रीहरू मैले लिएर आएँ, किनभने हामीसँग साधन स्रोत लिमिटेड छ, अर्थमा पनि धेरै कम र जनशक्तिमा पनि कम, तर त्यसको बावजुद पनि सहकार्य गरेर विभिन्न निकायहरूसँग कोअर्डिनेसन गरेर जिजिआई कोइकाको चाहिँ नि एउटा कोरियन प्रोजेक्टसँग मैले ज्यामी जालामा यहाँ पैसा नभइकन यहाँको स्थानीय महिलाहरूलाई चाहिँ नि हामीले काम दिनुपर्छ, लगाउनुपर्छ भनेर मैले आफ्नो पहलबाट चाहिँ नि पैसा बाहिर जिजिआईको प्रोजेक्टबाट लिएर आएर कामहरू गरेँ। यस कारणले मलाई चाहिँ जुन मेरो कार्यकालमा छ, मैले एकदमै त्यो विकट अवस्थामा, एकदमै चाहिँ आर्थिक सङ्कटको अवस्थामा र चाहिँ नि जनशक्तिको न्यूनको अवस्थामा पनि मैले कार्यक्रमलाई सफल बनाएको छु। त्यसमा मलाई पनि एकदमै आत्मविश्वास जागेको छ। मैले चाहिँ नि आफूसँग बेस्ट गरेको छु र मेरो माथिल्लो निकाय जुन हुन्छ नारका कार्यकारी निर्देशकहरूले पनि मधेस प्रदेशले चाहिँ सबैभन्दा बेस्ट कार्य गरेको छ भनेर त्यो त्यसरी चाहिँ भन्दाखेरि आफूलाई म जस्टिस दिएको छु जस्तो मलाई लाग्छ।